परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामी उहाँका पुत्रहरू हौँ। मण्डली परमेश्वरको घर घराना हो र परमेश्वरको वचन हाम्रो लागि भोजन हो र त्यो घर घरानामा परमेश्वरले पुत्रहरूलाई वचन खुवाउन र वचनमा हुर्काउनको लागि वचनको मानिस वा आत्मिक पिता राख्नु भएको छ। तर अहिलेको मण्डलीमा पिता र पुत्रको सिद्धान्त र प्रेरितीय शिक्षालाई स्वीकार नगरेको कारण मण्डलीमा सांसारिक ढाँचा अनुसार अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सदस्य, समिति वा कमिटी, राजनीतिक सङ्घ संस्था, क्लब, लामो लामो सूचना र वचनको शिक्षालाई भन्दा चङ्गाई, छुटकारा, चिन्ह चमत्कार र गाउने बजाउनुमा बढी जोड दिने र यस्ता अनेकौं रीतिरिवाज, परम्परा र विधिहरूले मण्डलीभित्र राज्य गरिरहेका छन्। सबै कुरा मैले यहाँ भनेको छैन, किनभने सबैसँग वचन बुझ्ने क्षमता हुँदैन।
मण्डली परमेश्वरको घर घराना हो र घरलाई घर झैँ चल्न दिनु पर्छ। परमेश्वरको घर घराना चलाउने सम्हाल्ने जिम्मेवारी अध्यक्ष, उपाध्यक्ष, सचिव, सदस्य, समिति वा कमिटी, राजनीतिक सङ्घ संस्था र कुनै क्लबको होइन। मण्डली प्रेरित शिक्षा अनुसार चल्नुपर्छ। आफ्नै पाराले मण्डली चलाउनेहरूले नै मण्डलीलाई रोगी बनाएका छन्। मण्डलीलाई स्वस्थ बनाउने काम र मण्डलीबाट परम्परा, रीतिरिवाज र व्यर्थका विधिहरू हटाउने काम केवल प्रेरित शिक्षाले गर्छ। प्रेरित सेवकाई कुनै पनि सम्प्रदाय होइन। अध्यक्ष, उपाध्यक्ष, सचिव, सदस्य, समिति वा कमिटी, राजनैतिक सङ्घ संस्था र क्लबको कारण मण्डलीले आज आफ्नो वास्तविक स्वरूप र पहिचान गुमाएको छ। यसकारण मण्डली प्रेरित शिक्षा र प्रेरित सिद्धान्त अनुसार चल्नु पर्छ।
परमेश्वरको घरानामा प्रेरितीय शिक्षा र प्रेरितीय सिद्धान्तको एकदमै आवश्यक छ। मण्डलीलाई परमेश्वरको घर घराना बनाउने काम केवल प्रेरितीय शिक्षा र प्रेरितीय सिद्धान्तले गर्दछ, किनभने त्यहाँ पिता र पुत्रको सम्बन्ध हुँदछ। घरानामा फ्यामिली फ्लेभर पाइन्छ, पारिवारिक वा परिवारको कुरा पाइन्छ। यसकारण मण्डलीबाट अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सदस्य, समिति वा कमिटी, राजनीतिक सङ्घ संस्था, क्लब जस्ता कुराहरू परमेश्वरको घरानाबाट हटेर जानु पर्छ। यी कुरा आफ्नो ठाउँमा सही होलान्, तर यसले परमेश्वरको घरानालाई धेरै हानि पुर्याएको छ। यसकारण परमेश्वरको घराना परमेश्वरको सत्य वचनमा स्थापित हुनुपर्छ, परमेश्वरको सत्य वचनमा खडा हुनुपर्छ।